ओके, ल हिजोको बाँकी रहेको सेट कन्टिन्यू गरौँ, त्यसपछि नयाँ सेट आज सक्नुपर्छ है। आज हामीले लगभग एउटा अर्को सेट पनि भ्याउने गरेर चाहिँ पढ्नुपर्छ। सो हतार भयो, 8 बजे मेरो गर्लफ्रेन्डले बोलाउँछ, 8 बजेभन्दा पछाडि चाहिँ टाइम दिनुपर्छ, यस्तो कुराहरू चाहिँ नगर्नु होला, जति हुन्छ पढ्नुपर्छ आज है त। सो ल आज हिजो 40सम्म हामीले चाहिँ अभ्यास गऱ्यौँ, 40बाट चाहिँ पछाडि चाहिँ हिजो बत्ती पनि गयो, अलिकति नभएको हुनाले चाहिँ अब योभन्दा पछाडिको चाहिँ कन्टिन्यू गर्छौँ। पहिला 20वटा क्वेसन बाँकी रहेको सकौँ, त्यसपछि अर्को हामी सेट सुरु गरौँला। हुन्छ, जति हुन्छ सक्ने कोसिस गरौँला। ल अब क्वेसन नम्बर 40बाट सुरु गरौँ है। 40 नम्बरमा क्वेसन नम्बर 40 के रहेको छ भने नि, समिति र संस्थानले उपलब्ध गराएको गोलिया काठ अथवा गोलिया काठ चाहिँ आफ्नै समिलमा चिरान गर्नुपर्दा कसलाई जानकारी गराउनुपर्छ भन्ने क्वेसनले ए डिभिजन वन अधिकृत, बी प्रदेश वन निर्देशक, सी सम्बन्धित स्थानीय तह र डी कसैलाई पनि पर्दैन। सिम्पल छ यसको एन्सर। यसको एन्सर तपाईँले डी मान्ने है, option D is the right answer. किनभने आफ्नै समिलमा चिरान गर्नु पर्यो भने त्यो काठहरू उपलब्ध भइसकेको छ, त्यो काठको कसैलाई अनुमति लिनुपर्ने आवश्यकै हुँदैन। सो त्यसको एन्सर सिधै तपाईँले डी लगाउने है। ल क्वेसन नम्बर हामी 41मा छ। 41 नम्बरको क्वेसन यस प्रकार रहेको छ। बिमार भएको चाहिँ काठ दाउराहरू निकासी गर्न खरिदकर्ताले माग गरेको ठाउँसम्म चाहिँ लैजानका लागि चाहिँ बढीमा कति दिनको म्याद दिइन्छ है। बिमार भनेको चाहिँ तपाईँले चाहिँ कुनै पनि काठहरू चाहिँ हामीले चाहिँ यो बिक्री गरिसके पश्चात अथवा चाहिँ नेपाल सरकारलाई बुझाउनु पर्ने दस्तुर अथवा राजस्व बुझाइसके पश्चात चाहिँ यो त्यसलाई चाहिँ हामीले बिमार भन्ने गर्दछौँ। अब चाहिँ नेपाल सरकारलाई बुझाइसके पश्चात चाहिँ त्यो म्याद अवधि कति दिइन्छ त भन्ने खोजेको है। ल सो यो कुराहरू पनि बुझ्नु होला तपाईँहरूले, जस्ट वेट है। ल ओके, आवाज क्लियर आउँछ होला, अब आवाज आएको छैन र आउँछ होला है, आउँछ आउँछ। ल यो बिमार भनेको बुझ्नुभयो नि है। हामीले चाहिँ बुझाउनु पर्ने नेपाल सरकारलाई दस्तुर राजस्व तिरिसके पश्चात जुन काठ निकासीका लागि चाहिँ अब यो खरिदकर्ताले चाहिँ कुनै ठाउँसम्म लिनु पर्यो भने त्यो बढीमा चाहिँ कति दिनसम्मको म्याद हुनुपर्छ भन्न खोजेको, कति दिनभित्र चाहिँ उठाइसकेको हुनुपर्छ, लैसकेको हुनुपर्छ। त्यसको ए 7 दिन, बी 15 दिन, सी 21 दिन, डी 35 दिन है। यसको सही उत्तर के हो त? यसको सही उत्तर हो answer C is the right answer, option C 21 दिन है। कति दिनको म्याद हुँदो रहेछ त? 21 दिन हुँदो रहेछ भने चाहिँ बुझ्नु होला। ल क्वेसन नम्बर 42मा जाउँ। 42 नम्बर क्वेसन यस प्रकार रहेको छ। कुन दर्जाका कर्मचारीलाई चाहिँ सिल अथवा चाहिँ सिल गर्ने अधिकार छ है, सिल गर्ने अधिकार छ भनेर सम्झनु होला, अधिकार है। कुन दर्जाको कर्मचारीले चाहिँ अधिकार गर्न यो सिल तपाईँलाई चाहिँ यो सिल प्रयोग गर्ने, टाँचा प्रयोग गर्न पाउँछ भन्न खोजेको। ए वन रक्षक, B forester, C ranger, D अधिकृत 7औँ र 8औँ तहको है। कसले चाहिँ यो तपाईँले चाहिँ यो सिल टाँचा प्रयोग गर्न पाउँछ भनेर सोधिहालेको खण्डमा सिम्पल छ एन्सर, तपाईँले पनि पढेर आउनु भएको छ, पढ्नु क्लासमा पढिसक्नु भएको छ होइन। यसको एन्सर के हो त? Ranger, option C is the right answer है, रेन्जर भनेर बुझ्ने। ल क्वेसन नम्बर 43मा जाउँ। 43 नम्बरको क्वेसन यस प्रकार रहेको छ। नर्सरीलाई चारैतिरबाट घेर्नका लागि है, चारैतिरबाट घेर्नका लागि चाहिँ कम खर्चिलो गराउनको लागि चाहिँ कस्तो आकारको नर्सरी स्थापना गर्नुपर्छ हामीले है। नर्सरीलाई चाहिँ अब हेर्नुहोस् है, नर्सरीलाई चाहिँ चारैतिर घेर्न पर्यो। चारैतिर घेर्दाखेरि चाहिँ नर्सरीलाई चाहिँ हामीले चाहिँ कम खर्चिलो गराउनलाई चाहिँ के चाहियो त होइन, के चाहियो त हामीलाई चाहिँ चारैतिर घेर्नको लागि हामीलाई के चाहियो त? वर्ग आकार है, आयताकार, वर्ग आकार, माथिका दुवै कुनो भनेको छ। हामीले चाहिँ नर्सरीलाई चाहिँ चारैतिरबाट घेर्नका लागि चाहिँ कम खर्चिलो गराउनको लागि, सस्तो बनाउनको लागि चाहिँ हामीले वर्गाकार बनाउँछौँ, वर्गाकारको स्थापना गर्छौँ। सिम्पल छ है। ल क्वेसन नम्बर 44मा जाउँ। 44 नम्बरको क्वेसन यस प्रकार रहेको छ। सागरनाथ वन विकास परियोजनामा सिसौका लागि चाहिँ कति दूरीमा वृक्षारोपण गरिएको छ है? सागरनाथ वन विकास परियोजनामा सिसौका लागि चाहिँ कति दूरीमा वृक्षारोपण गरिएको छ है? ल सागरनाथ वन विकास परियोजना हेर्नुहोस् है, यो चाहिँ तपाईँले के बुझ्ने भन्दा चाहिँ यो सर्लाही विशेष गरी चाहिँ हिजो पढ्नु भएको छ, सर्लाही होइन वन विकास परियोजना विशेष गरी पहिला के थियो त यसमा चाहिँ मसला थियो होइन, मसला अनि कुन मसला प्रजाति हो भन्यो भने तपाईँले युक्यालिप्टस इसी भनेर सम्झिने, EUCALY क्यामलडेनेन्सिस है, DANESIS लेख्नु होला है, युक्यालिप्टस क्यामलडेनेन्सिस भन्छ, इसी सम्झिनु होला। यो युक्यालिप्टस क्यामलडेनेन्सिस भन्ने प्रजाति चाहिँ अस्ट्रेलियाको रैथाने प्रजाति हो, नेपालमा ल्याइएको विद्युतीय पोलहरू बनाउनुको लागि चाहिँ ल्याइएको थियो भने यो पोल अब यो छिटो बढ्ने प्रजाति हो, मसला भनेको छिटो बढ्ने प्रजाति हो, फास्ट ग्रोइङ स्पेसिस हो। त्यो भएको हुनाले चाहिँ यसले के भयो त भन्दा चाहिँ खडेरी पार्न थाल्यो कि पानी धेरै सोच्न थाल्यो। त्यो हुँदै गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ बिस्तारै काटेर पहिला पो विद्युतीय पोलको रूपमा चाहिँ प्रयोग गरिन्थ्यो काठहरू, अब त्यो पनि छैन, अझ इलेक्ट्रिक अथवा चाहिँ तपाईँले मेटालिक भनौँ होइन, अरू पोलहरू आइसके। त्यही भएर चाहिँ यसलाई बिस्तारै यसलाई रिप्लेस गरेर यसको ठाउँमा के रोपिएको छ त सिसौ प्रजाति रोपिएको छ अनि टिक प्रजातिहरू रोपिएको छ। हो यो सिसौ प्रजाति अब सर्लाहीमा रोप्दै गर्दाखेरि चाहिँ कति दूरी चाहिँ कायम गरेको छ, खाल्डा र बिरुवाको दूरी कति कायम गरेर रोपिँदैछ त वृक्षारोपण भन्यो भने option A 4 metre into 2 metre हो कि, बी 4 मिटर इन्टु 1.7 मिटर हो कि, सी 4 मिटर इन्टु 1 मिटर हो कि, डी 2 मिटर इन्टु 2 मिटर हो। यसको सही उत्तर के हो त? यसको option A is the right answer, 4 metre into 2 metre कायम गरेर रोपिराखेका छौँ। के को लागि त? सिसौका लागि है। अनि नेपालको चाहिँ नर्सरीको चाहिँ बिरुवा र खाल्डोको चाहिँ स्ट्यान्डर्ड साइज भनेको चाहिँ यो हो, नेपाल सरकारले मान्ने भनेको स्ट्यान्डर्ड साइज भनेको चाहिँ हामीले चाहिँ खाल्डो र बिरुवाको दूरी स्ट्यान्डर्ड साइज भनेको चाहिँ 2.5 मिटर इन्टु 2.5 मिटर, हामीले यो भने 6.25 हुन्छ होइन, 6.25 मिटर यो चाहिँ स्ट्यान्डर्ड मान्ने गर्दछ। यो बुझ्नु होला, तपाईँले नर्सरी पढाउँदाखेरि मैले पढाएको छु, अलिक फास्ट हुनसक्छ है। ल अनि यो तपाईँलाई चाहिँ हेर्नुहोस् त, अब यो मसलाको कुराहरू आयो भने यो मसलाको चाहिँ तपाईँलाई चाहिँ यो 4 मिटर इन्टु 1.7 मिटर के को लागि त मसलाको लागि भनेर सम्झनु, यसको लागि है। यो 4 मिटर इन्टु 1.7 मिटर चाहिँ के को काम गरेको थियो त मसलाको लागि गरिएको थियो। अब सिसौको लागि 4 मिटर इन्टु 2 मिटर भइ नै हाल्यो। नेपाल सरकारको स्ट्यान्डर्ड दूरी भनेको चाहिँ तपाईँले के बुझ्ने त भन्दाखेरि चाहिँ 2.5 मिटर इन्टु 2.5 मिटर बुझ्ने। ल अब अर्को क्वेसनमा जाउँ, क्वेसन नम्बर 45 है। वृक्षारोपण क्षेत्रमा दुम्सीबाट बचाउनका लागि काँडेतार जमिन मुनि कति सेन्टिमिटर भुइँमा चाहिँ गाड्नुपर्छ? अब हामीले चाहिँ यो वरिपरि काँडेतारले घेर्छौँ नि हामीले चाहिँ यो नर्सरीलाई बचाउनको लागि यो दुम्सीहरूबाट, त्यो दुम्सीहरूलाई बचाउँदै गर्दाखेरि चाहिँ कति गहिरो चाहिँ यो काँडेतार चाहिँ हामीले चाहिँ जमिनमा गाड्नु पऱ्यो त दुम्सीलाई बचाउनु लागि भन्ने खोजेको। ए 5 मिटर हो कि बी अथवा तपाईँलाई चाहिँ सरी 5 सेन्टिमिटर हो कि 20 सेन्टिमिटर हो कि 15 हो कि, सबै सिएममा है त। क्वेसनमा सेन्टिमिटर भनेको छ। सो कति सेन्टिमिटर चाहिँ हामीले जमिनमा गाड्नु पऱ्यो भने नि एटलिस्ट तपाईँले चाहिँ कति गाड्नुपर्छ त दुम्सीवाला बचाउनलाई कम्तीमा 20 सेन्टिमिटर चाहिँ गाड्नै पऱ्यो है त। ल क्वेसन नम्बर 46मा जाउँ। 46 नम्बरको क्वेसन यस प्रकार रहेको छ। राजमार्ग आसपास वा वन क्षेत्रमा धेरै वर्ष अगाडिदेखि नै बस्तीहरू बसिरहेको वा भौतिक पूर्वाधारहरू निर्माण भएकालाई अतिक्रमण हटाउनका लागि चाहिँ डिभिजन वन कार्यालयले उक्त पूर्वाधार हटाउन कति समय दिन सक्छ? क्वेसन बुझ्नु होला है। क्वेसनले के भनेको छ? राजमार्ग आसपास र वन क्षेत्र धेरै वर्ष अगाडि बस्तीहरू बस्दै आएको छ र भौतिक पूर्वाधारहरू पनि निर्माण भइरहेका छन् होइन। तत्काल चाहिँ त्यस्तो ठाउँबाट अतिक्रमण हटाउनको लागि चाहिँ डिभिजन वन कार्यालयले उक्त पूर्वाधारहरू हटाउनको लागि चाहिँ कति समयको अवधि दिन्छ? त्यस्तो यो जुनमा चाहिँ अवैध बस्ती बसाएका छन् होइन, राजमार्ग आसपासको क्षेत्रहरूमा चाहिँ अब हट्नको लागि समय कति दिन्छ भन्न खोजेको। त्यतिखेर ए 1 वर्ष हो कि, बी 2 वर्ष हो कि, सी 3 वर्ष हो कि, डी 4 वर्ष हो। डिभिजन वन कार्यालयले वा डिएफओले चाहिँ त्यस्तो भौतिक पूर्वाधारहरू हटाउनको लागि अतिक्रमण रोक्नको लागि चाहिँ त्यो पूर्वाधारहरू हटाउनको लागि कति समय दिन्छ भन्न खोजेको। यसको सही उत्तर के हो त? अप्सन कुन हो भन्नुहोस् त? कमेन्ट गर्नुहोस् है, सबैजनाले कमेन्ट गर्दै जानुहोस् है, सबैजनाले कमेन्ट गर्नुहोला है। ल स्क्रिन के भइरहेछ भन्नु, स्क्रिन सेयर भएको छैन र? हाम्रो रविन्द्रजीको ग्रुपले हेर्नुहोस् त, लक्ष्मणजीको, रविन्द्र थापाजी, स्क्रिन सेयर भइरहेको छैन र? तपाईँहरूको कमेन्टको बर्सात हुन थाल्यो। एकचोटि स्क्रिन पनि हेर्नुहोस् है त। ठिक छ, कमेन्ट गरिराख्नु भएको छ सबैले। ल 20 20 20 डी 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 भनेर आइरहेछ, ठिकै छ, ठिक छ है। एकचोटि स्क्रिन पनि हेर्नुहोस् त, स्क्रिन र साउन्ड त क्लियर आइरहेछ त। ल यसको उत्तर के हो त? यसको सही उत्तर हो जसको छ एक दुईजनाको भने तपाईँको डाटामा समस्या होला, डाटा लिएर प्रयोग गर्नुहोस् है त, नेटको समस्या हुनसक्छ। यसको 2 वर्ष है, 2 वर्षको अवधि टाइम दिन्छ। So B is the right answer है। ल क्वेसन नम्बर 47मा जाउँ। 47 नम्बरको क्वेसन यस प्रकार रहेको छ। नेपालमा पहाडको वन क्षेत्र प्रति वर्ष कति प्रतिशतको दरले चाहिँ घट्दै गएको रहेछ है। क्वेसन कुरा बुझ्नु होला।
नेपालमा चाहिँ पहाडी वन क्षेत्र, पहाडको वन क्षेत्र चाहिँ प्रति वर्षको हेर्ने हो भने, एनुअल्ली हेर्ने हो भने चाहिँ कति प्रतिशतका दरले चाहिँ घट्दै गएको रहेछ भन्नाले यो डिक्रिजिङ भइरहेछ, घट्दै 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 गइरहेछ। क्वेसन बुझ्नु होला, नेपालमा पहाडी वन क्षेत्र चाहिँ हेर्ने हो भने प्रति वर्षको अब औसतको रूपमा हेर्ने हो भने कति दरले चाहिँ घट्दै गइरहेछ भन्यो भने ए 0.5% हो कि, बी 1.3% हो कि, सी 2.3% हो कि, डी 3.3% हो। यसको सही उत्तर के हो त? यसको सही उत्तर हो अप्सन सी 2.3% है। 2.3% चाहिँ प्रत्येक वर्ष चाहिँ घट्दै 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 आइरहेछ। क्वेसन नम्बर 48मा जाउँ। सबैभन्दा यहाँ क्वेसन छुटेछ, सबै लेख्नु होला है। सबैभन्दा ठुलो घाँसे मैदान कुन संरक्षित क्षेत्रमा रहेको छ? सबैभन्दा ठुलो घाँसे मैदान, घाँस भएको घाँसे मैदान चाहिँ कुन संरक्षित क्षेत्रमा रहेको छ? ए चितवन राष्ट्रिय निकुञ्जमा हो कि, बी पर्सा राष्ट्रिय निकुञ्जमा हो कि, सी बर्दिया राष्ट्रिय निकुञ्जमा हो कि, डी शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा हो? कुन राष्ट्रिय निकुञ्जमा चाहिँ सबैभन्दा ठुलो अथवा चाहिँ धेरै यो क्षेत्रफलको हिसाबले फैलिएको घाँसे मैदान क्षेत्र छ भन्ने सोधेको छ। यो तपाईँलाई इम्पोर्टेन्ट पनि छ है, यो तपाईँलाई भिभिआई क्वेसन पनि हो, सो जान्न पर्यो। यसको सही उत्तर के हो त? शुक्लाफाटा है, D is the right answer. Shuklaphata राष्ट्रिय निकुञ्जमा चाहिँ के छ त? घाँसे मैदान छ, जहाँ चाहिँ बाह्रसिंगेको हामी प्रसिद्ध हिसाबले बाह्रसिंगेको घर भनेर चिन्ने गर्दछौँ होइन, त्यो भइ नै हाल्यो। ल क्वेसन नम्बर 49मा जाउँ। 49 नम्बरको क्वेसन यस प्रकार रहेको छ। वन्यजन्तु उद्धार एवं उद्धार केन्द्र व्यवस्थापन कार्यविधि 2073 को निर्माणका आधारहरू के के हुन्? के के आधारहरू हुन् त है? जस्तै यो वन्यजन्तु उद्धार र उद्धार केन्द्र व्यवस्थापन कार्यविधि आउँदै गर्दाखेरि योभन्दा पहिलाको दस्तावेजहरू कहाँ कहाँ थिए त, के के कुराले चाहिँ यसलाई ल्याएको त है, त्यो कुरा जान्नु पर्यो। ए वन तथा भूसंरक्षण मन्त्रालयको कार्ययोजनाले गर्दा हो कि, बी वन नीति 2071 थियो, अहिले चाहिँ हामीले 75 आएको छ होइन, पहिलाको वन नीति 71 हो, त्यसले हो कि, अथवा माथिका दुवैले हुन् कि, अथवा कुनै पनि होइनन्। कुन व्यवस्थाले गर्दाखेरि चाहिँ यो वन्यजन्तु उद्धार र उद्धार केन्द्र व्यवस्थापन कार्यविधि 2073 आयो त है? यसमा वन्यजन्तुका उद्धारका कुराहरू भए, ओसार पसारका कुराहरू लेखिएका छन्। यो कहाँको कुन दस्तावेज कुन बन्दोबस्तले गर्दा आएको भन्दाखेरि चाहिँ यसको सही उत्तर के हो त? अप्सन सी माथिका दुवै। माथिका दुइटै चाहिँ के हुन् त? प्रावधानहरू छन्, दुइटैमा पनि उल्लेख गरेको छ यस्ता कुराहरू। ल क्वेसन नम्बर 50मा जाउँ। 50 नम्बरको क्वेसन यस प्रकार रहेको छ। वन्यजन्तु उद्धार केन्द्र निर्देशन समितिको संयोजक को रहने व्यवस्था रहेको छ है। वन्यजन्तु उद्धार केन्द्र निर्देशन समिति, निर्देशनमाथि सूचना दिने, सल्लाह दिने, तपाईँलाई चाहिँ इन्स्ट्रक्सन दिने, सिधै निर्देशन गर्ने, त्यो निर्देशन समितिको चाहिँ संयोजक अथवा अध्यक्षमा चाहिँ को बस्छ भन्नु खोजेको? ए वन तथा वातावरण मन्त्रालयको सचिव, बी वन तथा वातावरण मन्त्री आफै, सी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षकको चाहिँ महानिर्देशक विभागको है, आरक्षक विभागको चाहिँ महानिर्देशक, डी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको चाहिँ उपमहानिर्देशक। यी चारवटा पोस्टहरूमध्ये अथवा चारवटा निकायमध्ये कसले चाहिँ यो तपाईँलाई चाहिँ यो वन्यजन्तु उद्धार केन्द्र निर्देशनमा चाहिँ समितिको रूपमा चाहिँ एउटा चाहिँ अध्यक्षको रूपमा चाहिँ चयन हुन्छ भन्न खोजेको, कसले चाहिँ निर्देशन दिने गर्दो रहेछ है? यसको सही उत्तर के हो त? सही उत्तर के हो यसको? कमेन्ट गर्दै जानुहोस् है, मैले हेरिरहेको छु कमेन्ट पनि तपाईँहरूको। हरिश सर, हरिश टेउपाने, ल सबैले कमेन्ट गर्दै जानु होला है। तपाईँहरूलाई चाहिँ यो वन्यजन्तु उद्धार केन्द्र निर्देशन समिति छ, त्यो निर्देशन समितिको संयोजकमा चाहिँ को रहने व्यवस्था छ है? वन्यजन्तु उद्धार केन्द्र निर्देशन समिति जसले निर्देशन दिने गर्छ, वन तथा वातावरण मन्त्रालयको सचिव हो कि, वन तथा वातावरण मन्त्री हो कि, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षक अथवा चाहिँ त्यो विभागको महानिर्देशक हो कि, अथवा चाहिँ विभागको उपमहानिर्देशक हो, कसले चाहिँ तपाईँले चाहिँ यो निर्देशन समितिको संयोजकको नेतृत्व गर्ने गर्दछ है? कसले चाहिँ नेतृत्व गर्ने गर्दछ? कमेन्ट गर्दै जानुहोस् है, कमेन्ट हेरिरहेको छु मैले, कमेन्ट गर्दै जानुहोस्। 50 नम्बरको के है? निर्देशन समितिको संयोजक अथवा चाहिँ को बस्ने गर्दछ? क्विकली क्विकली है, अलि चाँडै चाँडै। डब्लु भनेको र डब्लु त अप्सनै छैन, डब्लु क्यु भन्नुमा कमेन्ट अलिक सही गर्नुहोस् है। ल यसको सही उत्तर के हो त? सचिव है, वन तथा वातावरण मन्त्रालयको सचिव। ल निर्देशन दिने कुराहरू। अब अर्को जाउँ क्वेसन नम्बर 51मा, सामुदायिक वनको कार्ययोजना कसले स्वीकृत गर्छ? यदि सिम्पल क्वेसन छ, एउटा सामुदायिक वनको कार्ययोजना कसले स्वीकृत गर्छ? ए डिभिजन वन अधिकृत, बी प्रदेश वन निर्देशक, सी वन तथा भूसंरक्षण विभागको महानिर्देशक, डी प्रमुख प्रशासकीय अधिकृत। है सामुदायिक वनको कार्ययोजना कसले स्वीकृत गर्छ त? पक्कै पनि डिएफओले गर्छ। यति है, माइलो भाइले भनेर पढ्नु भएको छ नि, कान्छो भाइ, जेठो दाइ, माइलो भाइ भनेर यसले गर्छ है। अब कार्यान्वयन गर्ने काम हो त जसले तयार गरेको त उसैले कार्यान्वयन गर्ने हो। सामुदायिक वनको कार्ययोजना डिएफओले स्वीकृत गरिदिन्छ, तर कार्यान्वयन उपभोक्ताले नै गर्छ है। अनि यो पारित कहाँबाट गरिँदो रहेछ भनेर चाहिँ क्वेसन राखेको रहेछ। पारित चाहिँ तपाईँले चाहिँ उपभोक्ता त्यो तिनीहरूकै उपभोक्ताहरू चाहिँ बाट पारित गर्ने हो है। अन्तिम स्वीकृत मात्रै डिएफओले गरिदिने हो। कार्यान्वयन गर्ने, पारित गर्ने उनीहरू समूहको छलफल हुन्छ, उनीहरूले नै पारित गर्ने हो पहिलो कुरा भनेको। यो कुराहरू चाहिँ जान्नु होला तपाईँले। ल, क्वेसन नम्बर 51 पनि सकियो। क्वेसन नम्बर 52मा जाउँ। निजी वनको कार्ययोजना अवधि कति वर्षको हुन्छ? सामुदायिक वनको कार्ययोजना अवधि तपाईँलाई थाहा छ 10 वर्षको हुन्छ। यस्ता सिम्पल सिम्पल कुराहरू त अब क्लासमा भन्न आवश्यकै छैन है, सबै जानिसक्नु भएको छ। ल, 52 नम्बर क्वेसन हेर्नुहोस् त, सामुदायिक वनको कार्ययोजना अवधि कति वर्षको हुन्छ? एउटा निजी वनको कार्ययोजना अवधि कति वर्षको हुन्छ भन्ने सोधेको छ। निजी वनको कार्ययोजना अवधि कति वर्षको हुन्छ भन्नुहोस् त? ए 5 वर्ष हो कि, बी 10 वर्ष हो कि, सी 15 वर्ष वा डी यस्तो कुनै पनि व्यवस्था छैन सामुदायिक वन सम्बन्धी है। यसको सही उत्तर के हो त? सामुदायिक वनको कार्ययोजना अवधि भन्ने हुँदैन है, यसको कुनै त्यस्तो व्यवस्था उल्लेख छैन। सो कार्ययोजना नर्मल्ली हुँदैन। अरू राष्ट्रिय वनको चाहिँ हुन्छ, किनभने राष्ट्रिय वनकै केही भागहरूलाई दिने हो, त्यही भएर समय अवधि पनि तोक्न पर्यो। निजी वन त व्यक्तिकै हो, कसलाई तोकेर कति समय दिने र, उसकै हो, उसले जहिले जेसुकै गरोस् होइन र, लजिक लाउनु पर्यो नि त। सो त्यो अर्थ पनि बुझ्नु पर्यो। ल, क्वेसन नम्बर 53मा जाउँ। सरकारद्वारा व्यवस्थित वनको कार्ययोजना कसले तयार गर्दछ? भिभिआई क्वेसन हो है। सरकारद्वारा गभर्मेन्ट म्यानेज फरेस्ट जुन फरेस्ट छ त्यो फरेस्टको चाहिँ कार्ययोजना चाहिँ कसले तयार गर्छ भनेर सोधेको छ। ए डिभिजन वन अधिकृतले तोकेको सहायक वन अधिकृतले हो कि, अथवा चाहिँ बी स्वयं डिभिजन वन अधिकृत आफैले चाहिँ सरकारद्वारा व्यवस्थित वनको कार्ययोजना बनाउँछ कि, वा सी प्रमुख जिल्ला अधिकारीले बनाउने हो कि, वा डी उपभोक्ता समूहले तयार गर्ने हो? कसले चाहिँ सामुदायिक यो सरकारद्वारा व्यवस्थित वनको कार्ययोजना बनाउने गर्दछ है? यसको सही उत्तर के हो त? यो बी स्वयं डिभिजन वन अधिकृत आफैले चाहिँ सरकारद्वारा व्यवस्थित वनको कार्ययोजना तयार गर्ने गर्दछ। सो डिभिजन वन अधिकृतले टिक लगाउने है। जम्मा एउटा चाहिँ सरकारद्वारा व्यवस्थित वन छ भनेर सम्झिने। ल, अर्को जाउँ क्वेसन नम्बर 54मा। साझेदारी वन उपभोक्ता समूहको कार्ययोजना अवधि कति वर्षको हुन्छ है? साझेदारी वन उपभोक्ता समूहको कार्ययोजना अवधि कति वर्षको हुन्छ? ठिक छ, ठिक छ, ल ठिक छ, सबैको सकारात्मक छ। ओके ओके, ल ठिक छ, ठिक छ, ल मैले अब अगाडि बढ्छु है त। ल कमेन्ट हेरिरहेको छु तपाईँहरूको, सबै ठिक छ त? सो साझेदारी वन उपभोक्ता समूहको कार्ययोजना अवधि कति वर्षको हुन्छ भने नि साझेदारी होस् अथवा चाहिँ सामुदायिक होस् अथवा चाहिँ धार्मिक होस्, यी कुराहरू उस्तै हुन्। तपाईँले चाहिँ कार्ययोजना अवधि नर्मल्ली हामीले कार्ययोजना भनेको 10 वर्षभन्दा माथिको कुनै कार्ययोजना हुँदैन। त्योभन्दा बढी भयो भने त्यो चाहिँ स्ट्राटेजिक प्लान, रणनीतिक योजना भनिन्छ, जो 20 वर्ष, अब 21 वर्ष अथवा 15 वर्षभन्दा माथि जान्छ। नर्मली 10 वर्षसम्म पुग्यो, न्यूनतम पनि 5 वर्ष भन्छ। त्यो न्यूनतम कसले पनि कार्ययोजना बनाउँदैन त्यो लेखेता भए तापनि, किनभने नर्मली कार्ययोजना फेरि रिन्यू गर्नुपर्छ, अपडेट गर्नुपर्छ, नयाँ कार्ययोजना बनाउनुपर्छ। फेरि नयाँ कार्ययोजना बनाउनु भनेको फेरि वन जङ्गलको सर्वे गर्नु पर्यो, अब बाउन्ड्री डाटा लिनु पर्यो, दुनियाँदारी गतिविधिहरू छ। त्यही भएर चाहिँ सर्टकटमा के भन्ने भन्दा चाहिँ कार्ययोजना अवधि जहिले पनि 10 वर्षको हुन्छ, 10 वर्षपछि नयाँ बनाउने हो अथवा रिन्यू गर्ने भनेर सम्झिने। सो सिम्पल तरिकाले यसको एन्सर के भयो त? साझेदारी वन उपभोक्ता समूहको कार्ययोजना अवधि चाहिँ साझेदारी वनको कार्ययोजना अवधि कति हुन्छ त? 10 वर्षकै हुन्छ भनेर चाहिँ जान्नु पर्यो तपाईँहरूले। ल क्वेसन नम्बर 55मा जाउँ। कुन जनावरको चरिचरण दस्तुर तिर्नु पर्दैन? ए गाई, बी भैँसी, सी राँगो, डी गोरु। ए कुन जनावरको चरिचरण दस्तुर तिर्न पर्दैन? साह्रै गर्मी भयो ल, बाहिर पानी परिरहेछ, भित्र गर्मी भइरहेछ। कुन जनावरको चरिचरण दस्तुर तिर्न पर्दैन? है गाईको हो कि भैँसीको हो कि राँगोको हो कि गोरुको हो? यसको उत्तर के हो त? सिम्पल छ, गाई होइन। गाईको, गाई राष्ट्रिय जनावर पनि हो, गाईको तिर्न पर्दैन, बाँकी अरूको चाहिँ राजस्व तिर्नुपर्छ, चरिचरण दस्तुर तिर्नुपर्छ भनेर बुझ्ने है। गाई हमारी माता है हमको कुछ नहीं आता है भन्नु होला। ल गाई हमारी माता है हमको कुछ नहीं आता है भन्छ, अनि सरले पनि लेखिदिन्छ, के लेखिदिन्छ त? गोरु हमारा बाप है नम्बर देना पाप है भन्छ होइन। ल त्यस्तो त्यस्तो विद्यार्थीहरू भेटिन्छन्। ल अब अगाडि जाउँ क्वेसन नम्बर 56मा। कोशी प्रदेश वन नियमावली 2080 बमोजिम सामुदायिक वनको कार्य समिति गठन गर्दा कति प्रतिशत महिला सहभागिता हुनुपर्ने व्यवस्था छ? है कोशी प्रदेश वन नियमावली 2080 बमोजिम सामुदायिक वनको कार्य समिति गठन गर्दा कति प्रतिशत महिला सहभागिता हुनुपर्ने व्यवस्था छ? ए 50%, बी 90%, सी 40%, डी 33%। है, महिला सहभागिता चाहिँ कुनै पनि यो समूह गठन गर्दाखेरि, यो चाहिँ कार्य समितिमा सामुदायिक होस् जुनसुकै होस्, समिति गठन गर्दाखेरि महिलालाई चाहिँ के छ त इक्वल पार्टिसिपेसन गर्नुपर्छ, बराबर सहभागिता गराउनुपर्छ भनेर चाहिँ सुन्नुभयो होला अथवा चाहिँ होइन। सो यसको पनि के बुझ्ने त भन्दाखेरि चाहिँ सो 50% नै 50-50% हुनुपर्छ महिला र पुरुष। चारवटा ठुला पोस्टमध्ये दुईवटा ठुला पोस्ट महिलालाई पनि दिनु पर्यो। त्यसरी क्वेसन नम्बर 57मा जाउँ। कोशी प्रदेशको पर्यटन वन तथा वातावरण मन्त्रालय हालको अन्तर्गत चाहिँ कतिवटा शाखाहरू रहेका छन्? है, शाखाहरू कतिवटा रहेका छन् कोशी प्रदेशको चाहिँ अहिलेको पर्यटन, अहिलेको वन मन्त्रालय सम्झिनुहोस्, वन तथा वातावरण मन्त्रालय भनेको चाहिँ पर्यटन वन तथा वातावरण मन्त्रालय हो। कोशीको प्रदेशका सबै पर्यटन वन तथा वातावरण मन्त्रालय नामाकरण छन् होइन। त्यो अनुसार चाहिँ कोशी प्रदेशमा चाहिँ कतिवटा शाखाहरू छन् त यो मन्त्रालय अन्तर्गत? शाखाहरू कति छन्, महाशाखा कति छन्, यो पढ्नु पर्यो, परीक्षामा सोधिन सक्छ है। ए 15वटा हो कि बी 13वटा हो कि सी 11वटा हो कि डी 9वटा हो? यसको सही उत्तर के हो त? शाखाहरू जम्मा 11वटा छन्। C is the right answer है, 11वटा शाखाहरू छन् है। महाशाखाहरू, महाशाखा कति छन् त? महाशाखा 4वटा छन् है। सो के सम्झिने त? कोशी भन्दा बित्तिकै 4/11 लगाउने है, 4वटा महाशाखा, महा सम्झिने, यो चाहिँ शाखा। सङ्घीय अनुसार अब यो यति मात्रै वन तथा वातावरण मन्त्रालय मात्रै सङ्घीय अनुसार भन्यो भने सङ्घीय 6वटा महाशाखा छन्, 2 र 6 26, 2 र 6 26, 26वटा शाखाहरू छन्। यो शाखाहरू ए के भयो त? सङ्घीय अनुसार के भयो त? 6/26 भयो होइन। ल 26वटा शाखाहरू छन् सङ्घीय अनुसार चाहिँ। महाशाखा चाहिँ 6वटा र शाखाहरू चाहिँ 26वटा छन् सङ्घीय अनुसार। प्रदेश अनुसार चाहिँ प्रदेशमा 4वटा महाशाखा र 11वटा शाखाहरू छन् भनेर सम्झिने। प्रदेश कोशी अनुसार चाहिँ 4वटा चाहिँ महाशाखा, 11वटा शाखाहरू भइहाल्यो। सङ्घीय अनुसार चाहिँ वन तथा वातावरण मन्त्रालयको मात्रै भन्यो भने 6वटा महाशाखा र 26वटा शाखाहरू छन् भनेर बुझ्ने। ल क्वेसन नम्बर 58मा जाउँ। 58 नम्बर क्वेसन यस प्रकार रहेको छ। कोशी प्रदेश वन निर्देशनालयमा कतिजना वन रक्षकको दरबन्दी रहेको छ? तपाईँहरूले भन्ने हो है, मैले भनिदिने होइन, यो तपाईँहरूले कमेन्ट गर्ने हो। एकजना हो कि दुईजना हो कि तिनजना हो कि चारजना? कोशी प्रदेशमा चाहिँ कोशी प्रदेशको वन निर्देशनालयतर्फ चाहिँ तपाईँहरू वन रक्षक कतिजनाको दरबन्दी छ? दरबन्दीको मैले पढाएको छु सबै है, दरबन्दीको तपाईँले सबै डाटा पढाएको छु, कुनमा कति दरबन्दी छ भनेर। यस्तो क्वेसनहरू त प्र्याकप्रुक पार्नुपर्छ हाम्रो क्लास पढिसकेपछि है, जहाँबाट सोधे पनि आउने हुनुपर्छ। ल कमेन्ट गर्दै जानुहोस्। कोशी प्रदेशको वन निर्देशनालयमा चाहिँ कतिजना वन रक्षकको दरबन्दी रहेको छ है? तपाईँलाई के भनेको थिएँ मैले, यसको यो सूत्र पढाइदिएको थिएँ नि, दुईजना वन रक्षक वन गस्ती जानुपर्ने तर क्रिस गेलको चाहिँ क्रिकेट म्याच हेर्न गयो 333 भनेर पढाएको थिएँ नि होइन। यो याद छ कि छैन? सूत्रै बनाइदिएको थिएँ। निर्देशनालयतर्फ अनुसन्धानतर्फ 1 1 1 1 भनेका थियौँ, 1111 अनुसन्धान, त्यो वन अनुसन्धान तथा परीक्षण केन्द्र एफआरटिसीतर्फ 1 1 1जना भनेका थियौँ। किनभने अनुसन्धानतर्फ हामी अनुसन्धान गर्दाखेरि गोप्यमा गर्छौँ, एकजना मात्रै भए पुग्छ, किनभने धेरैजना बथान लिएर जाँदैनौँ, त्यही भएर एक गोप्य गर्ने कुराले एकजना मात्रै गर्ने भने चाहिँ वन अनुसन्धान तथा परीक्षण केन्द्रतर्फ भनेका थियौँ भने निर्देशनालयतर्फ निर्देशकले दुईजना वन रक्षकलाई गस्ती गर्न पठायो, तर ती दुईजना वन रक्षकले चाहिँ यो क्रिकेट हेर्न क्रिस गेलको जर्सी नम्बर क्रिस गेलको कति हो? 333 होइन। सो 333 भनेको अब सम्झिने दुईजना वन रक्षक भनेको दुईटा वन रक्षक चाहिँ 333 भनेको तिनजना रेन्जरको, तिनजना वन अधिकृतको, तिनजना डिएफओको चाहिँ यो वन निर्देशनालयतर्फको चाहिँ उनीहरूको दरबन्दी छ भनेर सम्झिने। कति सजिलो छ है। वन रक्षक भन्यो भने दुईजना वन रक्षक, 333 भनेको तिनजना रेन्जर, तिनजना चाहिँ वन अधिकृत, तिनजना चाहिँ डिएफओ चाहिँ दरबन्दी रहेछ वन निर्देशनालयतर्फ भनेर सम्झिने है। ल क्वेसन नम्बर 59मा जाउँ, अन्तिम सेकेन्ड लास्ट क्वेसन हो यो। चाँपको वैज्ञानिक नाम के हो? चाँप है, चाँपको वैज्ञानिक नाम के हो? A Shorea robusta, B Terminalia tomentosa, C Michelia champaca, D Alnus natalensis है। चाँपको वैज्ञानिक नाम के हो?
चाँपको वैज्ञानिक नाम के हो है? सोरिया रोबस्टा भनेको के रे? ल है, यो बुझ्न पर्यो है। वैज्ञानिक नाम सोधिहालेको खण्डमा चाहिँ चाँपको वैज्ञानिक नाम सोधेको छ, सोरिया रोबस्टा भने सालको एकचोटि सुदूरपश्चिम प्रदेशमा कि कता सोधेको छ है, सुदूरपश्चिम प्रदेशमा कि कता सोधेको छ। सबै वैज्ञानिक नामहरू चाहिँ कण्ठ पार्ने तपाईँहरूले। टर्मेलिया टोमेन्टोसा भनेको साज अथवा अस्ना भनेर बुझ्दा, माइकेलिया चापाको ठाउँमा चाहिँ अहिले नाम परिवर्तन भएर म्याग्नोलिया आएको छ, म्याग्नोलिया चाम्पाका भएको छ। माइकेलियाको ठाउँ पहिला माइकेलिया भन्थ्यौँ, त्यसलाई चाहिँ म्याग्नोलिया भएको छ है। जस्तै हामीले चाहिँ खयरको आकासिया क्याटेच्यु भन्थ्यौँ भने अहिले त्यसको नाम के भएको छ त? सेनेग्लिया क्याटेच्यु भएको छ कि है। पहिला जस्तै एर्चागोमाको पनि पहिला कर्डियोसेप सिनेन्सिस भन्थ्यौँ, अहिले त्यसलाई के भएको छ? ओफियो कर्डियोसेप सिनेन्सिस आएको छ नि हो। अब यो हामीले खयरलाई पनि आकासिया क्याटेच्यु भन्थ्यौँ, सेनेग्लिया क्याटेच्यु भएको छ। त्यो माइकेलिया चापाका चापलाई चाहिँ माइकेलिया भन्थ्यौँ भने अहिले म्याग्नोलिया भनेर सम्झिने। पछाडिको चाप हेर्नुहोस् त, चाम्पाका चम्पाका जे भने पनि चापै हो भनेर सम्झिनु पर्यो। अब अल्नस नेप्लिन्सिस भने त उत्तिस भइहाल्यो, जान्नु भएको छ होइन, सकियो। अब यो अब क्वेसन नम्बर 60 मा जाउँ। 60 नम्बरको प्रश्न यस प्रकार रहेको छ, अमलाको प्रयोग हुने भाग कुन हो? कुन भाग चाहिँ अमलाको चाहिँ प्रयोग हुन्छ? ए फल, बी पात, सी काण्ड, डी डाँठ। अमलाको कुन भाग चाहिँ प्रयोग हुन्छ? तपाईँलाई यो 33वटा चाहिँ यो हेर्नुहोस् है, आर्थिक प्राथमिकतामा परेका 33वटा जडीबुटीबाट प्रश्न सोध्छ सोध्छ। कुन भाग प्रयोग भयो, के हो, कस्तो प्रकार हो, यो दुनियाँदारी क्वेसन सोध्छ। तपाईँहरूले चाहिँ त्यो पढाएको सूत्रसहित तपाईँले चाहिँ पढ्ने, अलिकति रिभाइज पनि गर्ने है, रिभाइज गरेर जाने। जस्तो सुकै क्वेसन आए पनि फरक नपर्ने तरिकाले चाहिँ पढ्नु भएको छ तपाईँले, त्यो जान्ने पढ्ने मजाले है। ल अब यसको क्वेसन हेरौँ। अमलाको प्रयोग हुने भाग कुन हो त? फल, पात, काण्ड, डाँठ। यसको सही उत्तर के हो त? अमलाको प्रयोग हुने भाग के हो त? फल है। अमलाको हामीले फल प्रयोग गर्छौँ र अमलालाई हामीले के भन्छौँ त? भिटामिन सीको मुख्य स्रोत है। भिटामिन सीको सोर्स भन्छौँ यसलाई है। प्रमुख सोर्स भनेको भिटामिन सीको मान्ने, जसले स्कर्भी रोग हुन्छ नि, SCURVY, मुख पाक्ने रोग, मुख पाक्ने, यो भिटामिन सीको कमी भयो भने मुखमा अचानक राति सुत्दाखेरि बिहान उठ्दाखेरि चाहिँ फोका आएको हुन्छ नि, मुखमा दानाहरू आएको हुन्छ, पाकिदिन्छ यत्तिकै, त्यो केही गरे हुँदैन पाकिदिन्छ। त्यो कारण भनेको भिटामिन सीको कमी भएर रहेछ भनेर सम्झिनु पर्यो है। ल है, अमला चाहिँ के हो त? भिटामिन सीको मुख्य स्रोत हो भनेर सम्झिने। ल सो यसको उत्तर के हो त? फल भइ नै हाल्यो है। 60वटा क्वेसन यी नै थिए। सो यो सेट पनि सकियो। ल एकचोटि यो तपाईँले यो श्लोक, यो लेखिएको श्लोक पढ्नुहोस् त है। संसारका 90% मानिसहरू चाहिँ यस्तो पिन्जरामा कैद छन् कि जुन पिन्जरामा लेखिएको छ अरूले के भन्छ भन्ने है। सो तपाईँहरूलाई पनि लाग्छ होला नि के पढ्दाखेरि ए यसले के, गाउँले के भन्छ, समाजले के भन्छ, साथीले के भन्छ, कसैले केही भन्दैन तपाईँलाई। पढ्ने हो मजाले, आफ्नो बाटोमा लाग्ने हो है। सो पत्थर पत्थर बन्नुभन्दा अगाडि चाहिँ माटो थियो पत्थर पनि है। जुन पत्थर तपाईँ अहिले भन्नुहुन्छ, ढुङ्गा भन्नुहुन्छ, त्यो पनि माटोबाटै बनेको हो, जसलाई पत्थर असीमित ताप र चापले बनायो है। तपाईँहरू पनि के हुन्छ त? पत्थर बन्नुपर्छ। तपाईँहरूले मेहनत गर्न जरुरी छ। त्यसको लागि चाहिँ दिनमा मजाले पढ्ने, इक्जाम नजिकै छ, अगाडि बढ्ने है। ल अब अर्को सेट प्र्याक्टिस गरौँ है।